अशुद्ध वस्त्र कपडा लगाउनु भएन, यही हो दोस्रो पवित्रता। आत्मशौचेन। अर्को के हुनुपर्छ नि त भन्दा गौरवेण, गुरुता हुनु पर्यो। गुरुता, आफ्नो अस्तित्वको बोध हुनु पर्यो। मैले अघि सुरुमा पनि भनेको थिएँ यहाँहरूलाई, मेरो अस्तित्व के हो, मेरो परम्परा के हो, त्यो गौरवलाई आँच आउन दिनु भएन, आफ्नो परम्परामा केही क्षति हुन दिनु भएन। आफ्नो यौगिक अर्थ हुन्छ श्रोतुम इच्छा, एकले अर्कालाई सुन्न सक्नु पर्यो। पतिको कुरा पनि पत्नीले, पत्नीको कुरा पतिले। अथवा शुश्रूषा भनेको रूढी अर्थलाई हेर्ने हो भने शुश्रूषा भनेको हुन्छ सेवा। सेवा भाव पनि रहनु पर्यो पत्नीको, पतिसँग गरिने सेवाको भाव। यी जो चाहिँ सँगसँगै प्रेमको भाव, मधुर भाषा।